नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। लामो समयदेखिको मन्त्रीमण्डल हेरफेरको अनुमान अन्ततः सत्य साबित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार राति मात्रै मन्त्रीमण्डल हेरफेर गर्नुभएको छ र हेरफेरसँगै बिहीबार शपथ हुने मन्त्रीहरूको नाम राष्ट्रपति निवास पठाइएको छ। ७ जना मन्त्रीको पद खोसिएको छ भने स्वास्थ्य मन्त्रालयका जिम्मेवारी हेरफेर गरिएको छ। मन्त्रीका रूपमा उद्योगपतिलाई पनि ल्याइएको छ। अब नयाँ मन्त्रीमण्डलले पुरानोको भन्दा फरक र पृथक भएर कसरी काम गर्ने हो सबैको ध्यान त्यसतर्फ तानिएको छ। अब मर्निङ न्यूजका हेड्लाइन्स। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मन्त्रीमण्डल पुनर्गठन, ७ जना मन्त्रीको पद खोसियो, नवनियुक्त मन्त्रीको शपथ ग्रहण आज। नेपाल कम्युनिष्ट पार्टी नेकपाद्वारा केपी शर्मा ओली र पुष्पकमल दाहालको कार्यविभाजन, 5 वर्ष ओली नै प्रधानमन्त्री, अध्यक्षको कार्यभार दाहाललाई। भारतसँग सीमा जोडिएका मोरङका 10 गजामा बस्ती संरचना र बसोबास गर्न नपाइने भए पनि मोरङको 14 ठाउँमा बस्ती निर्माण। नेपालका ठूला अस्पतालका आकस्मिक कक्ष अव्यवस्थित मात्र नभई मापदण्ड विपरीत उपचार गर्ने कठिन हुने चिकित्सकहरूको गुनासो। र श्रीलङ्काली राष्ट्रपति गोताबाया राजपाक्सेद्वारा प्रधानमन्त्रीमा आफ्नै दाईलाई नियुक्त, महिन्द्र राजपाक्से आज शपथ ग्रहण गर्दै।